यो हो कोटेश्वर चोकको आइल्यान्ड। यो हो कोटेश्वर चोकदेखि जडीबुटी जाँदाको सुन्दर फोकस लाइटहरू। यो हो तिनकुनेको आइल्यान्ड अनि यो हो तिनकुने गैरी गाउँ निरको सुन्दर आइल्यान्ड।
यो अब सहरै झिलिमिली देखिन्छ कि हामी बेलुका आउँदा 6 बजीतिर बेलुका छिर्नुपर्छ, सहरै अर्कै सहरमा छिरे जस्तो लाग्छ।
मान्छेहरू बत्ती बले हेर्न आउने भएको छ, फोटो खिच्न मात्रै आउँछन्, राति चाहिँ यस्तो झलमल्ल देखिँदो रहेछ।
दर्शकवृन्द, यो सँगसँगै काठमाडौँ महानगरपालिकाले सुन्धारा, माइतीघर, रत्न पार्क, त्रिपुरेश्वर, बालाजुको डिभाइडर, दरबार मार्गदेखि लिएर कालीमाटीको शालिग क्षेत्र, सुन्धाराका अरू ठाउँहरूमा पनि यसै गरी सुन्दर फोकस लाइटहरू जडान गरिरहेको छ।
यो स्टन्टबाजी हो भने यो महानगरको हिजोको दिनमा पनि त यो ठाउँ त यहीँ थियो नि त, गरेको भए हुन्थ्यो नि, कसले रोकेको थियो र?
अहिले यो रातको समयमा झन्डै 7-8 बजेतिर यो आइल्यान्डभरि हिजो बत्ती बलेका थिए र आज बलिरहेका छन् नि।
भिजनको चाहिँ ड्याड भनेर चिनिन्छ क्या बालेन शाहलाई।
भिजनको ड्याड।
त्यहाँबाट हेर्दै हेर्दै आएको थिएँ क्या म, यस्तो खुसी लाग्यो नि मलाई यो बत्ती बल्दा देखेर।
राम्रो छ जे होस्, एकदम बालेनलाई चाहिँ सल्युट छ।
स्मार्ट लाइटले गर्दा काठमाडौँको रात्रिकालीन जीवन निकै सुन्दर बनिरहेको छ, उज्यालो बनिरहेको छ।
वास्तवमै झिलिमिली जस्तै भएको छ, राम्रो भएको छ, मनोरम भएको छ। यो जुन खालको अहिले गतिविधि भइरहेको छ हो यसको एप्रिसिएट भएको छ, प्रशंसा भएको छ।
लाइटको काम त तपाईँको उज्यालो दिनु मात्र होइन, यहाँ दुर्घटना धेरै हुन्छ लाइट नभएका कारणले गर्दाखेरि, त्यसलाई पनि तपाईँको त्यो लाइटले गर्दा त्यो राम्रो भइरहेको छ।
One of the best, Balen Shah is one of the best क्या।
बालेन्द्र शाहले अहिले चाहिँ मेयर आउनु भएको छ होइन, काठमाडौँ हराभरा बनाउनु भएको छ, एकदम राम्रो लागेको छ। सपोर्ट धेरैले सपोर्ट गरेका छन् हेर्नु उहाँलाई त एकदम होइन, कोही कोही विरोध गरे पार्टी हिसाबले विरोध गरेर केही हुने बेला दुई चारजना उफ्रेर केही हुने बेला होइन, उहाँलाई सिङ्गो नेपाली तपाईँको चाहिँ होइन 3 करोड नेपालीले उहाँलाई साथ दिएको छ, दुई चारजना उफ्रेर केही हुने बेला छैन।
अब त काठमाडौँ महानगरपालिकाले 32वटै वडामा फोकस लाइटहरू पनि हालिरहेको छ। आइल्यान्डदेखि विभिन्न पार्कहरूमा, सडक बीचमा पनि यति सुन्दर लाइटहरू महानगरपालिकाले राखिरहेको छ।
उहाँहरू हामीसँग महानगरपालिका सबैसँग खुसी छौँ। स्टन्टबाजी भन्नेहरूलाई मेरो चाहिँ के छ भने यस्तै राम्रो स्टन्टबाजी चाहिँ तपाईँहरू पनि गर्नुहोस् होइन, जनताको मन जित्नुहोस्। त्यस्तो गर्नुभयो भने त हामी पनि धन्यवाद नमस्कार गरिहाल्छौँ नि। कामको स्टन्टबाजी हुनु पर्यो।
अब यो त आइल्यान्ड चोक चोकमा भएका पार्कहरूमा देखियो। अब जुन चाहिँ हाम्रा टोल बस्तीमा भएका भित्रभित्र पार्कहरू छन् ती पार्कहरूमा पनि हामी अगाडि बढाउँदैछौँ।
अनि आज उत्तम भण्डारीले खल्तीको पैसा हालेर गरे हो र? होइन नि त। त्यही महानगर, त्यही बजेट, प्रक्रिया त्यही सरल प्रक्रिया बनाइदिनु भयो, काम गर्नेलाई गो हेड भन्नुभयो।
नमस्कार, म कृष्ण कटेल। दर्शकवृन्द, के वास्तवमै बालेन शाहले स्टन्ट गरिरहेका छन्? यति रात्रिकालीन समयमा पनि झलमल्ल काठमाडौँ स्मार्ट लाइट जडान भइरहेको छ। विभिन्न ठाउँमा त अझै पनि जोड्न बाँकी रहेको छ। अनि सँगसँगै अब महानगरपालिकाको 32वटै वडामा भएका विभिन्न ठाउँमा फोकस लाइट पनि महानगरपालिकाले हालिरहेको छ।
मेरो झलक तामाङ, एकदमै राम्रो लागेको छ हामीलाई चाहिँ। हामी कहिलेकाहीँ आउने हो काठमाडौँमा, दैनिक यहाँ बस्ने होइन, एकदम राम्रो लागेको छ, एकदम राम्रो छ सर।
हजुर, जे होस् त्यसो भए राम्रो छ काम है।
मेरो सुजन तामाङ। यो एकदमै राम्रो लागिरहेछ सर। यस्तो अब पहिला अनुभव गर्न पाएको थिएन, यो पहिलो अनुभव एकदम राम्रो लागिरहेछ।
यो जुन बालेनको जुन अग्रसरता, उहाँको काम कस्तो लाग्छ?
ए धेरै राम्रो छ सर, धेरै धेरै। अब यतिको हुन्छ भने हामीले कल्पना गरेको थिएन, यो सपना अब कल्पना नगरे भने धेरै राम्रो छ।
म चाहिँ रमेश आचार्य फ्रम सुर्खेत होइन। Balen Shah is one of the best. उहाँको एउटा भिजन छ नि, एउटा सोच्ने तरिका क्या, त्यो हुन्छ नि बेग्लै टाइपको छ क्या, त्यो अरूले भन्दा पनि होइन उहाँले चाहिँ सोचेको हुन्छ नि त, लाग्यो कि यो जनताले सोचेको हुन्न क्या, यति अग्रता उहाँप्रति छ एउटा होइन। उहाँले चाहिँ जनताको लागि कतिसम्म चाहिँ मैले योगदान दिन सक्छु भन्ने एउटा होइन भिजन बोकेको मान्छे हो क्या।
कृष्ण घिमिरे हजुर, यो त एकदम आवश्यकता छ।
हजुर
यो चाहिँ फोकस लाइट भयो, अब यहाँको बत्तीहरू भयो होइन, एकदम आवश्यकता।
हजुर,
म अहिले हजुरको यहाँ चाहिँ बत्ती बल्या देखेर एकदम मलाई खुसी लाग्यो, बत्ती बल्या देखेर हजुरहरू यहाँ हुनुहुन्छ भनेर म ट्याक्क देखेँ, म ठ्याक्क पसेँ होइन, एकदम खुसी लागेको छ एकदम। यो चाहिँ फोकस लाइटहरू भक्तपुरबाट, मेरो घर भक्तपुर हो, अहिले चाहिँ म भक्तपुर हिँडेको, तर यो बत्ती पनि नि कोटेश्वर त झलमल भइसकेको छ।
हो है, हजुर हो
कोटेश्वर पनि तपाईँको यो महानगरपालिकाभित्र यो बत्तीहरू हालेको छ नि, मान्छेले हेर्न आउन लागेको छन्। योभन्दा अगाडि हाम्रो यो उसमा के अरे बानेश्वरभन्दा तलतिर मान्छे फोटो खिच्न जान्थे, अहिले कोटेश्वर आएको छन् फोटो खिच्नलाई।
हो।
तपाईँको यो बत्तीहरू हालेर फोकस लाइटहरू यो जुन यो कोटेश्वरमा बत्ती बलिएको छ नि।
यो रातको समयमा पनि सांसद सुनिल केसीलाई हामीले यो फिल्डमा देखिरहेका छौँ। नमस्ते मानिज्यू।
हस्, धेरै धेरै धन्यवाद। हामीले यो लाइटको काम चाहिँ सबभन्दा पहिला योचोटिको सुरुवाती हामीले यहाँ यो लाइनबाट गऱ्यौँ, कोटेश्वरबाट गऱ्यौँ।
हजुर हजुर,
हामीले तपाईँले भनेको जस्तो गरेर फोकस लाइट, त्यसपछि बोलार्ड लाइट जुन स्ट्यान्डवाला लाइट छ यो पनि हाल्यौँ। त्यसपछि पहिला सुरुमा हामीले सरस्वती बाटिकामा हाल्यौँ, त्यसपछि हामीले आइल्यान्डहरूमा हाल्न थाल्यौँ।
जस्तै तपाईँले गैरी गाउँको आइल्यान्डमा देख्न सक्नुहुन्छ, तिनकुनेको आइल्यान्डमा देख्न सक्नुहुन्छ। अब हामी 9 नम्बर वडा, काठमाडौँ महानगरपालिकाको 9 नम्बर वडाको एयरपोर्टको अपोजिटमा त्यहाँ हाल्दैछौँ। अरू विभिन्न ठाउँमा पनि, जस्तै हामीले चाहिँ तिनकुनेको प्रहरी वृत्तको बाहिर पनि त्यो लाइनमा पनि हाल्दैछौँ। समग्रमा हामीले यो लाइन ती अलि अगाडि नै सकाएको हो।
हामीसँग सरस्वती युवा क्लबका अध्यक्षज्यू हुनुहुन्छ उत्तम भण्डारी। सर नमस्ते।
नमस्ते। 10, 20, 30 वर्ष अगाडिदेखिको आजसम्मको दिनमा आइपुग्दाखेरि यहाँ एउटा उदाहरण पनि छ।
हजुर।
के भन्दा यहाँ दुर्घटनाको असाध्यै जोखिम भएको ठाउँ, धेरै व्यक्तिहरू बितेको ठाउँ।
हजुर।
हाम्रो क्लबमा भएको यो मुनि भैरव मन्दिर माथि थियो। एयरपोर्टले जब यो बस्ती उठायो, उठाइसके पछाडि मन्दिर त्यहीँ थियो, त्यो मन्दिरलाई स्थानान्तरण गरिएको थिएन।
हजुर।
दुर्घटना बढ्ने बित्तिकै ओहो यो त भएन, यो यही कारणले पनि होला भनेर मुनि भैरव मन्दिर यहाँ स्थापना गरेपछि दुर्घटना पनि कम भयो।
हजुर।
उज्यालो र अँध्यारोको कुरा गरिरहँदाखेरि उज्यालो भन्ने कहाँ थियो र?
हजुर।
मात्रै अँध्यारो थियो।
हो।
मान्छेलाई अहिले राति पनि एक हिँड्दाखेरि पनि चाहे महिला होस् चाहे वृद्ध होस् कम्फर्टेबल फिल गरेर हिँड्न पाइएको अवस्था अहिले छ।
मेरो नाम चाहिँ कालीजङ साई। धेरै चेन्ज भएको छ, जो कि अब सब जस महत्त्वपूर्ण भूमिका चाहिँ बालेन शाहको देखिरहेको छ अहिलेसम्मको चाहिँ।
कसरी चेन्ज भएको छ? हजुर।
एकदम एकदम सल्युट छ तपाईँको, जस राम्रो गरिरहेछन् नि त। अब युवालाई तपाईँको, किनभने युवाहरू प्रायः जसो बाहिर जानुको तपाईँको लोहोर लागिरहेछ। हेर्नु न, एयरपोर्टमा तपाईँको दिनमा एकदम लाखौँ लाख मान्छे बाहिर जाँदाखेरि नेपालको भोलि बिहान के हालत होला।
हो। हो।
त्यसैले त्यस्तो युवा नेता भोलि बिहान केही राष्ट्रपति प्रधानमन्त्री भइदिएको भए जस हाम्रो आश र भरोसा उहाँमाथि नै छ। अहिले एकदम एकदम परिवर्तन भइरहेको छ।
गर्दै
हिँड्दाखेरि पनि होइन, रात्रिकालीन यात्रा हाम्रो जे होस् होइन, अब दिन नाइटमा पनि हिँड्दाखेरि होइन दिन जस्तो हिँड्ने जस्तो लाग्छ।
काठमाडौँ महानगरपालिकाको सार्वजनिक निर्माण विभागको अनुसार यसरी फोकस लाइटहरू सबै ठाउँमा वडा नम्बर 32 सम्मै 1 देखि 32 वटै वडामा धमाधम काम भइरहेको छ। त्यो सँगसँगै स्मार्ट लाइटहरू जुन सडक बत्तीहरू जडान गरिएको छ। हालसम्म काठमाडौँ महानगरपालिकाले जमल, लैनचौर, महाराजगञ्ज, टुँडीखेल वरिपरि, माइतीघर, बानेश्वर, तिनकुने एयरपोर्ट, माइतीघर त्रिपुरेश्वर, माइतीघर पुतली सडक, कमल पोखरी, जमल, गौशालासम्म, चाबैलदेखि बौद्धसम्म र नक्साल र बालुवाटार क्षेत्रमा स्मार्ट स्ट्रिट लाइट जडान गरिसकेको छ।
यो चाहिँ तपाईँको ब्राइट सन कम्पनीले महानगरबाट ठेक्का लिएर त्यसमा विभिन्न हुनुहुन्छ, अनिलजी हुनुहुन्छ, हामी उहाँहरूसँग कोअर्डिनेसन गरिरहेका छौँ। यो बत्ती हाल्दा दिउँसभरि बसेका छौँ, बेलुका तपाईँको डेमो देखाउँदाखेरि राति बसेका छौँ, हेरेका छौँ, अहिले तपाईँसँग नै बसिरहेका छौँ। यो बस्नुको कारण एउटा कुरा के पनि भने हिजो ती एयरपोर्टभित्र तपाईँको ती झारहरू काट्दा हाम्रो विद्युतको लाइन ती काटियो, त्यसैले गर्दाखेरि चाहिँ आज ती लाइटहरू बलेको छन् कि छैनन्, यता अवस्थामा छन् कि छैनन्।
हजुर।
मान्छेले एक दिन लाइट जाने बित्तिकै सुनिलजी त्यहाँ त लाइटै बलेन नि भनेर बनाउन थाल्यो, किनभने त्यो त अब राम्रो देखिएको छ।
हो। हो।
तपाईँलाई थाहा छ त्यहाँ हामीले विभिन्न फुटबलका आर्टिस्ट, फुटबलका खेलाडीहरूका फोटोहरू राखेका छौँ, भित्रपट्टि तपाईँका मन्दिरका फोटोहरू बनाएका छौँ। त्यसैले गर्दाखेरि त्यो अहिले अब यो सबैले तपाईँहरूले गर्नुभएको कार्य र महानगरपालिकाले जुन तपाईँहरूलाई सहयोग साथ दियो त्यो प्रति धन्यवाद भनेर यहाँका पब्लिकहरूले बोलिरहनु भएको छ र हामीले पनि त्यसलाई नै मध्यनजर गरेर यो आइल्यान्ड, बाटिका, त्यसपछि विभिन्न ठाउँमा चाहिँ यस्ता लाइटहरू हाल्दै हामी अगाडि बढिरहेछौँ।
हजुर।
हामीले निस्वार्थ रूपमा जुन एउटा समाज सेवा सामाजिक कामलाई अन the field उतारिरहेका छौँ र हाम्रो कामको स्वभाव देखेर प्रकृति देखेर पनि हामीलाई विश्वास पनि गर्नुभएको छ। हामी इन्स्ट्यान्टै जस्तो खालको परिस्थिति आउँछ त्यसमा हामी तत्काल चाहिँ रेस्पोन्स गर्छौँ, काम गर्छौँ। महानगरको कुनै पनि टोली अहिले कोटेश्वर आइरहँदाखेरि कुनै पनि काममा अड्किनु परेको छैन।
हजुर।
प्रशासनसँग होस्, प्रहरीसँग होस्, सबैसँग हामीले मिलाएर व्यवहार गरिरहेछौँ र सहज तरिकाले कामको वातावरण बनाइदिइरहेको हुनाले उहाँहरूलाई त्यो कम्फर्टेबल फिल पनि भएको छ र काम चाहिँ 32मै सुरुवात भएको छ। हामी पनि जोसिएर के गरिरहेछौँ अहिले चाहिँ भने काम सुरुवात 32बाटै गरौँ, अब एकबाट वा सुरुबाट अथवा अन्त्यबाट भन्नेमा हामीले त्यो माहौल बनाइरहँदाखेरि हामीबाटै काम सुरु भएको भन्ने कुरा पनि, जस्तो आर्टको कुरा भयो, यो बाटिका निर्माणको कुरा, यही लाइटनिङको कुरा होइन, यी सबै कुराहरू 32बाटै सुरु भएको छ। त्यसमा हामी खुसी छौँ र धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ।
प्रकृतिप्रतिको प्रेम अथवा दिनभरिको तनावलाई थोरै भए नि मुसुक्क मुस्कुराउने खालको वातावरण त्यही छ सर।
एकदम हो। म यो त दिनभरि चाहिँ होइन एउटा चाहिँ अहिले त जाडो मौसम भयो होइन, गर्मी मौसममा तपाईँको राति हिँड्दाखेरि हेर्नु मान्छेहरू, मलाई त मैले चाहिँ अहिले उताबाट आउँदाखेरि चाहिँ म अलिक उता पनि हेर्नु पऱ्यो, यता हेर्दै हेर्दै कस्तो खुसी लाग्यो भने मान्छे एकदम चाहिँ यो वातावरण हेर्नु रिप्लेस एकदम चाहिँ दिउँसभरि काम गरेको होइन, राति आएर टक्क हेर्नु कस्तो ऊ लाग्यो क्या मलाई।
हो। रिफ्रेसमेन्ट सेन्टर जस्तो।
कोटेश्वर चाहिँ, कोटेश्वर पनि झलमल भएको छ अहिले। हुन त अब यो 32 नम्बर वडा जुन 32वटा वडा छ नि, त्यसको चाहिँ महानगरले हाल्न लागेको छ, एकदम राम्रो गर्छ महानगरपालिकाले।
हो हो
र कोटेश्वरमा पनि, कोटेश्वरमा चाहिँ तपाईँको अहिले हाम्रो माननीय सुनिल केसी हुनुहुन्छ होइन, उहाँले एकदम कोटेश्वरमा चाहिँ तपाईँको सरस्वती दुर्गा क्लबसँग जोडेर होइन एकदम राम्रो गर्नुभएको छ।
हो।
मलाई त एकदम खुसी लागेको छ।
अरू ठाउँमा पनि काम भइरहेको हामीले जानकारी पाएका छौँ। काठमाडौँ महानगरपालिकाको सार्वजनिक निर्माण विभागका अनुसार यो कार्य महानगरपालिका सबैतिर अब बिस्तारै अगाडि बढिरहेको छ, जडान कार्य भइरहेको छ। फोकस लाइट निर्माणको कार्य, जडान कार्य पनि तीव्र गतिमा अगाडि बढिरहेको छ। यसको संरक्षणको दायित्व तपाईँ हाम्रो पनि हुन्छ र कसरी गर्न सकिएला सर? हजुर
तपाईँ जहाँनिर बसेको छ अर्को न यहीँनिरको कुनै पोलको बत्ती
हजुर,
भोलिपल्टै त्यो अब के हानेर ढालियो, के गरेर ढालियो थाहा छैन, ढलेको थियो।
ढल्यो।
त्यसपछि त्यो जुन ग्रिप गरेको थियो यसले भएन, यो लाइटहरूमा चाहिँ त्यो समस्या देखिन, तर त्यो ठाडो पोलमा चाहिँ समाउन ओर्न झुन्डिन बच्चाहरूले पनि हुनसक्छ।
हजुर, हो
भएपछि भोलिपल्टै फेरि ढलान गरेर त्यसलाई मजबुत बनाइयो।
हो
राम्रो काम गर्दै जाँदाखेरि पनि चुनौतीहरू आउँछन्, समस्याहरू आउँछन्, तर त्यो समस्याको समाधान पनि गर्दै जाने हो।
हो।
समस्या आउँछ भने काम गरेर छोड्ने कुरा भएन, काम गर्दै जाने, समस्या समाधान गर्दै जाने हो।
जसरी चुनौती पनि छ है यो जोगाउन, किनभने रातिको समय मध्यरात पनि सधैँ ड्युटी बस्ने, सबै जनशक्ति खटाउने भन्ने हुँदैन। यहाँ त अनेक प्रवृत्तिको मान्छेहरू छन् होइन?
तपाईँलाई एउटा कुरा भनौँ, अघि जो लाइटसँग सम्बन्धित हुनुहुन्थ्यो उहाँ पनि आउनुभयो, तपाईँले थाहा पाउनुभयो।
हजुर
हामीले सुरुमा पहिला केही समय अलिकति लाइट हालेर हेरौँ त भनेर सरस्वती वाटिकामा सुरु गऱ्यौँ। त्यसपछि त्यहाँ तपाईँको बार र ढोका थिएन। अहिले त हामीले फेरि महानगरपालिकाबाट थप बार पनि थप्यौँ, त्यसपछि ढोका पनि हाल्यौँ सरस्वती वाटिकामा।
हजुर,
त्यो ढोका र बार हाल्नुभन्दा अगाडि पनि हामीले केही लाइट हालेका थियौँ। अनि बेलुका आएर हेऱ्यौँ, राम्रै बल्यो। तर मनमा चसक्क के पऱ्यो भने यो त तपाईँको जनताले तिरेको करको पैसा हो, बार छैन, ढोका छैन, यो त फेरि हराउन सक्छ है, अहिले नहालौँ भनेर हामी क्लबदेखि लिएर सल्लाह गरेर फेरि त्यो भोलि बिहान हटाएर त्यसपछि बार हालिसकेपछि ढोका हालिसकेपछि हामीले सरस्वती वाटिकामा त्यो लाइट त्यसरी हालेको। त्यसैले गर्दाखेरि तपाईँको त यहाँ त अब तपाईँलाई थाहा छ घरभित्रकै सामानहरू चोरी हुन्छन्। अहिले मेलम्चीकै तपाईँका कतिवटा मिटरहरू चोरी भएर अस्ति प्रहरी प्रभाग कोटेश्वरले तपाईँको समातेर लिएर आउनुभयो भनेपछि घरभित्रका पानीका मिटर त हराउँछन् भने तपाईँको बाटोमा भएको हराउनु त हराउन सक्ला। तर अहिलेसम्म यथावस्थामा अब यहाँ चाहिँ तपाईँका सिसिटिभीका कुराहरू, प्रहरीले निगरानी गर्ने कुराहरू, महानगरको प्रहरीहरू चाहिँ तपाईँको आइल्यान्डहरूमा आफै बसिरहनुहुन्छ सुरक्षाको हिसाबले पनि। त्यसले गर्दाखेरि चाहिँ अलिकति सजिलो छैन, तर सबैजनाले सहकार्य गरिदिएको भएर सहज चाहिँ भएको छ।
सजिलो चाहिँ छैन।
जसले राम्रो काम गर्यो त्यसलाई नै हामीले भन्ने हो, राम्रो काम एकदम राम्रो गरिरहनु भएको छ होइन, त्यो चाहिँ एकदम खुसी लागिरहेको छ एकदम।
हो, यो आवश्यकता छ, यो जुन झलमल्ल।
यो त झलमल त एकदम आवश्यकता छ काठमाडौँमा त। तपाईँको अहिले मैले भनौँ न काठमाडौँ यो 3 करोड होइन, मैले त अब भारतबाट हेर्नु, भारतबाट मैले कहिलेकाहीँ हेर्छु नि, धेरै ठाउँबाट हेर्नु, यस्तो सपोर्ट छ नि बालेनजीलाई अहिले एकदम।
हो, पाकिस्तानका मान्छेलाई थाहा छ बालेन शाहको भनेर।
तपाईँको अहिले चाहिँ ऊ हेरिरहेको छ नि त, भारतबाट हेर्नु उहाँलाई भेट्न आएको छन्, ल हेर्नु त धेरै ठाउँबाट भेट्न आएको छन्।
हो हो,
हाम्रो नेपाली अब तपाईँको 3 करोड मात्रै नभन्नु, धेरै त्यसको चाहिँ होइन अब धेरै शुभचिन्तकहरू धेरै छन्।
शुभचिन्तकहरू।
हाम्रो बालेन शाहको एकदम राम्रो छ।
तिनकुनेमै भएको होइन, जब उहाँ आउनुभयो होइन, मेयर साहब यहाँ आउँदाखेरि चाहिँ एउटा उद्घाटनको लागि आउनुभएको थियो उहाँ।
हो
लागेज उहाँलाई चाहिँ हुन्छ नि त त्यो गाडीको लागि चाहिँ बाटो पनि थिएन क्या, यति क्रेज थियो, किनकि उहाँको मन मुटु होइन मस्तिष्कमा बसेको मान्छेहरू छ क्या होइन, यतिसम्म योगदान दिनुभएको छ उहाँलाई चाहिँ हुन्छ नि त one of the real hero of Nepal भनेर बोल्न सकिन्छ क्या।
हो हो हो,
यो चाहिँ म क्या बालेन इज बालेन क्या, किङ अफ the king, म त सेल्युट गर्छु बालेन शाहलाई है।
बालेन शाहप्रति। हो, भनेपछि चेन्ज हुँदैछ,
एकदम एकदम चेन्ज हुँदैछ भन्दा पनि अब चेन्ज भइसक्यो भन्ने तरिकाले सोच्नुपर्छ। अब अरूको चाहिँ सम्भावना नै छैन क्या।
अरूले सक्दैन।
म चाहिँ यो बुझ्छु क्या, यदि बालेन यहाँको चाहिँ नेपालको चाहिँ प्रधानमन्त्री भएपछि एक वर्षभित्र चाहिँ कायापलट हुन्छ क्या नेपाल।
हस्,
यदि सबै युवाले चाहिँ होइन आफूले हुन्छ नि त, आफूले चाहिँ उहाँको चाहिँ एउटा योगदान देखेपछि चाहिँ एउटा बुझेपछि चाहिँ होइन, कोही पार्टीको झोले होला केही होला, कोही विरोध गर्ला, त्यो बेग्लै कुरा क्या, तर नेपाललाई चिनाउने भनेको बालेन हो क्या।
समस्या त अझै पनि छ, किनभने कोटेश्वर जस्तो यो जक्सन सारा मान्छेहरूको जमघट हुने ठाउँमा केही कुराहरूको आवश्यकता होइन, उदाहरणको लागि सार्वजनिक शौचालय भयो लगायतका कुराहरू त अझै टड्कारो छ।
छ। अब समस्याहरू छन् स्थानीय निकाय भन्नाले अब हाम्रो स्थानीय सरकार भनेकै यो क्षेत्रबाट हेर्दाखेरि वडा र नगरपालिका नै हो। हामीले समन्वय गरेर काम गरिरहेका छौँ। कतिपय कामहरू छिटो गर्नुपर्ने कामहरू हामीले सिधै नगरपालिकाबाट पनि गरिरहेका छौँ र नगरपालिकाले पनि विश्वासका साथ, किन हामीले जे काम आजसम्म गरेका छौँ कुनैमा विवाद नआउने खालको, समाजलाई पनि चाहिँ कुरा बुझाएर, चित्त बुझाएर, जस्तो तपाईँको तिनकुनेकोमा अस्ति हामीले यत्रो महोत्सव व्यापक रूपमा गऱ्यौँ, विशाल सफलता पनि प्राप्त भयो भन्ने कुराहरू आयो। तर यो त सरकारको जमिन होइन, खाली जमिन होइन, व्यक्तिको जग्गा थियो नि त। व्यक्तिहरूले पनि भने नि त, ए हाम्रो जग्गा मुआब्जा नपाएको जग्गामा भनिरहँदाखेरि उहाँहरूलाई हामीले कन्भिन्स गर्दा कन्भिन्स हुनुभयो। मतलब राम्रो उद्देश्य राखेर तपाईँ अगाडि बढ्नुहुन्छ भने सबै कुराले साथ दिन्छ भन्ने त्यो एउटा उदाहरण पनि हो। र हामीले अहिले गरिरहेको कामहरू एकदमै सबैले एप्रिसिएट गरेका छन्। तपाईँले सोध्न सक्नुहुन्छ, बाटोमा हिँड्ने मान्छे अथवा स्थानीय टोल सुधार समिति क्लब सबैलाई सोद्धाखेरि पनि उहाँहरूले हो यसको एप्रिसिएट भएको छ, प्रशंसा भएको छ। र यसलाई देखाइदिइरहँदाखेरि पनि र यसलाई वास्तविकता के हो भनेर ल्याइदिँदाखेरि तपाईँहरूलाई पनि धन्यवाद दिइरहनु भएको छ हामीसँग कुरा गर्दाखेरि, किनभने उहाँहरूले ल्याउनु हुन्थेन, हामीलाई थाहा हुन्थेन भन्ने कुरा पनि आइरहेछ।
जे होस्, काठमाडौँको रात्रिकालीन जीवन पनि अलिकति मनोरम बनेको हो त्यसो भए भन्नुहोस्।
तपाईँलाई एउटा कुरा भनौँ, जब तपाईँ बानेश्वरबाट आउनुहुन्छ तिनकुनेको पुलसम्म आउँदाखेरि झिलिमिली छ, याद गर्नुहोस् है, विभिन्न ठाउँमा हरेक ठाउँमा।
हो हो, स्मार्ट लाइट चाहिँ यहाँ अलिकति अभाव
जब तपाईँ तिनकुनेबाट तपाईँ त्यो कोटेश्वर नाकातिर मासतिर उकालोतिर प्रवेश गर्नुहुन्छ लाइट थिएन।
हो।
यसले कति ठुलो सपोर्ट र साथ दिएको छ भनेर त्यो त हामीले त्यसपछि आम पब्लिकले बोलिरहनु भएको छ। लाइट नभएका कारणले गर्दाखेरि दुर्घटना भएका छन्। अब त्यहाँबाट पुरै अहिले पनि हेर्नुहोस् न, तपाईँको बिचमा लाइटै छैन नि होइन।
हो हो हो।
यो आइल्यान्डमा हेर्नुहोस्, त्यसपछि यो माथि गइसकेपछि अलिअलि लाइट छ, त्यो बिचमा लाइट छैन। अहिले त्यही लाइनमा पनि हामीले प्रहरी वृत्तको तिनकुने कट्ने बित्तिकै जहाँ ती बोट बिरुवा रोपेको छ काठमाडौँ महानगरपालिकाले, त्यो बिचबाट पनि लाइट हाल्दै आउँदैछौँ।
सरस्वती युवा क्लब हामी नजिकै अगाडि रहेका छौँ, यसको अध्यक्षज्यू पनि हुनुहुन्छ जुन क्लबको। यो मानेमा के गर्न सकिएला त? स्थानीय सरकार जुन हामीले शिक्षाको रिपोर्टिङ गरेका थियौँ त्यसमा कतिपय सामुदायिक विद्यालयका शिक्षकदेखि व्यवस्थापनका टिमले भन्छ, ओहो पहिले जिरो थियो, अहिले त महानगरपालिकाले राम्रो लगानी गरेको छ शिक्षामा भन्ने सुन्छौँ। खेलकुदमा चाहिँ कतिको गरेको छ, गर्नु पर्ला, के भन्नुहुन्छ नि मेयरलाई, बालेनलाई तपाईँ?
अब एउटा फुटबल क्लबको अध्यक्षको नाताले म राष्ट्रिय फुटबल टिमको म्यानेजर पनि भएर म क्लबको अध्यक्ष भइसकेपछि मैले राष्ट्रिय फुटबल टिमको म्यानेजर छोडिदिएँ। अहिले काठमाडौँमा हामी क्लबहरू छौँ अनि खेलाडीहरू कहाँ छन् भन्दा जिल्ला जिल्लामा छन्। कारण किन भन्दा यहाँ मैदान छैन, खेल्ने ठाउँ छैन। तपाईँको खेत भएन भने धान उत्पन्न हुन्छ?
हुँदैन।
हुँदैन नि। यहाँ खेत छैन, फुटबलको खेलाडी उत्पादन हुने खेत यहाँ नभएपछि खेत कहाँ भयो? जिल्ला जिल्लामा भयो। तर बजार कहाँ भयो भन्दा यहाँ भयो। त्यस कारणले हामीलाई एकदम ठुलो समस्या थियो। अहिले हाम्रो पेप्सीकोला प्लानिङ यो 32 वटा भित्रै पर्छ, त्यहाँ चाहिँ ग्राउन्ड छ। त्यो ग्राउन्ड भएको वर्षौँ भयो। त्यो ग्राउन्ड भइरहँदा कतिवटा मेयर फेरिए, महानगरपालिकामा कतिवटा परिवर्तनहरू भए, तर ग्राउन्ड बनेको थिएन। आज त्यो हाम्रो ग्राउन्ड बनिरहेको छ, अन्तिम चरणमा पुगेको छ। अबको 2-3 महिना पछाडि आर्टिफिसियल टर्फ हालेर बिहानदेखि बेलुकासम्म बत्ती हालेर राति पनि खेल्न मिल्ने गरेर काठमाडौँ महानगरपालिकाले बनाउँदैछ।
लाइट हाल्दाखेरि अब यसको एउटा सकारात्मक मेसेज जानु, यसले एउटा सौन्दर्यकरण थपिनु, दुबोहरूलाई आकर्षक देखाउनु, फुलहरूलाई आकर्षक देखाउनु। अस्ति तपाईँले कोटेश्वरमै भएको सरस्वती वाटिका पनि हामीले वृक्षारोपण गरेको पनि हाल्नु भएको थियो।
हो
सबभन्दा पहिला चाहिँ हामीले यो आइल्यान्डमा गरेका थियौँ।
हजुर।
एक दिन अगाडि आइल्यान्डमा गरेपछि हामी वाटिकामा तपाईँहरूसँग बसेका थियौँ। अहिले आइल्यान्डमा पनि यहाँ ती तपाईँको काठमाडौँ महानगरपालिकाको ट्याङ्करले लिएर आएर पानी हाल्छ। माथि ती भिरालो र उकालो भएको भएर जेटले हाल्छ, यहाँ चाहिँ तपाईँको ट्याङ्करले पानी हाल्छ। काठमाडौँ महानगरपालिकाको सहयोग र साथमा हामी निरन्तर, हामी कहीँ कमी कमजोरी भयो भने अहिले भने हिजो बत्ती त्यहाँ माथि जाने भयो भन्ने बित्तिकै अहिले इन्जिनियरहरू सबै आइसक्नु भएको थियो फिल्डमै होइन। उहाँले हामी सबै कुरा यो सम्पन्न भइसकेपछि अन्तिममा तपाईँहरूसँग हाम्रा धारणा राखौँला भनेर उहाँहरूले बोल्नु पनि भयो, भन्नु पनि भयो। भनेपछि समग्रमा काठमाडौँ महानगरपालिकाको सहयोग र साथमा जुन काठमाडौँलाई राम्रो बनाउनुपर्छ, सुन्दर बनाउनुपर्छ, आकर्षक बनाउनुपर्छ, पर्यटकलाई आउँ आउँ बनाउनुपर्छ भनेर जुन सोचका साथ काठमाडौँ महानगरपालिकाले काम गरिरहेको छ त्यसलाई पनि धेरै धेरै धन्यवाद दिँदै र सँगसँगै हामी पनि दिनरात नभनिकन खटेर, जस्तै सरस्वती क्लब होइन, मेरो आदरणीय दाइ उत्तम भण्डारी दाइ, त्यसपछि सरस्वती क्लबको पुरै टिम, हामी लगायत सबैजना मिलेर कसरी हाम्रो ठाउँलाई चाहिँ सुन्दर, सफा, हराभरा, आकर्षक, उज्यालो बनाउन सकिन्छ भनेर सहकार्य गर्दै दिनरात नभनिकन हामी पनि लागेका छौँ।
मान्छेलाई नपचेको कुरा अथवा आफ्नो सोच र धार एउटा छ, अर्को धारकोलाई गाली गर्ने हिसाबले भन्ने कुरा अर्कै कुरा हो। तर विभिन्न अहिले सञ्चार माध्यम, युट्युब च्यानल अथवा तपाईँहरूको अनलाइन मिडियाहरूबाट हेरिरहँदाखेरि एउटा कस्तो कस्तो नबुझेको मान्छेहरूले पनि उहाँलाई पनि यति कुरा थाहा होला भने जस्तो मान्छेले बालेन मेयरको कुरा गरिरहनु भएको छ भने यसलाई त लिनु पऱ्यो नि, स्वीकार्नु पऱ्यो नि। अब हामी त्यही हिसाबले अगाडि लागिरहेको छौँ, त्यस कारणले स्टन्टबाजी होइन यो भन्नलाई। तपाईँको यो यस्तो खालको उसले चाहिँ देश बन्दैन। देश बनाउने भने यस्तै काम गर्नुहोस्, स्टन्ट गर्नुहोस्, पाइयो, काम गरेर गर्न पाइयो है। जस्तो मैले पनि अब तपाईँले मलाई बोलाउनु भयो, मैले इन्टरभ्यू दिन पाइरहेको छु भनेपछि मेरो स्टन्ट हो त? होइन नि, काम गरे हो नि त, कामलाई प्रस्तुत गरे त हो।
हिजो तपाईँको सरस्वती वाटिका हिजो कस्तो थियो, पहिला संरचना बन्यो, तर बिचमा गएपछि के भयो?
लागु औषध खाने अड्डा भयो। कोटेश्वरको नाकामा भएको सरस्वती वाटिका पछल्ली परेरमा आएर तपाईँको के अरे लागु औषधको अड्डा बन्यो। त्यो अड्डाबाट निकालेर अहिले सयौँ मानिसहरू पहिले तपाईँको त्यो फुटबल खेलाडीका अगाडि सेल्फी खिच्ने, टिकटक बनाउने, वाटिकामा तपाईँको सयौँ मानिसहरू बस्ने, अनि त्यो काठमाडौँ महानगरपालिकाको सहयोग र साथमा बनेको होइन र। काठमाडौँ महानगरपालिकाले चाहिँ भएको बजेटलाई चलायमान बनाउँदै यो हाम्रो काठमाडौँलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर काठमाडौँ महानगरपालिका तीव्र गतिले अगाडि लागेको छ। त्यसलाई हामी जस्ता क्लब, हामी जस्ता सङ्घ संस्था, हामी जस्ता व्यक्तिहरूको पनि धेरै ठुलो सपोर्ट र साथ हुँदै हातेमालो गर्दै कसरी रिजल्ट निकाल्न सकिन्छ हामी दिनरात नभनिकन खटेका छौँ।